समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनको सवालमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूले व्यक्त गर्नुभएको भावना यथाशीघ्र सम्बोधन गर्न संघीय सरकारका मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा सिंहदरबारमा बिहिबार बसेको प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सदस्यसँग साथै प्रदेशका मुख्यमन्त्रीहरूको बैठकमा प्रधानमन्त्रीले संघीयताको दृढ कार्यान्वयन हामी सबैको साझा जिम्मेवारी हो भन्नुभयो। मुख्यमन्त्रीहरूको संघीयताबाट संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले संघीयता कार्यान्वयनलाई विशेष प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। उता प्रदेशका मुख्यमन्त्रीहरूले संघीय सरकारका मन्त्रीहरू र कर्मचारीको चर्को आलोचना गरेका छन्। संघीयता कार्यान्वयनमा संघीय मन्त्रीहरू उदासीन भएको र मन्त्रालयहरूले गर्नुपर्ने काममा तत्परता नदेखाएका उनीहरूले आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा भएको प्रधानमन्त्री र संघीय सरकारका मन्त्रीहरूसँगको छलफलमा मुख्यमन्त्रीहरूले संघीय सरकारको कार्यक्षेत्रभित्रका काममा मन्त्रीहरूले चासो नदिएको गुनासो गर्नुभयो। मुख्यमन्त्रीहरूले मन्त्रीहरूले संघीयता कार्यान्वयनमा गरेको कामको आधारमा रिपोर्ट कार्ड बनाउनु पर्ने माग समेत गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता कार्यान्वयनमा संघीय मन्त्री र सांसदहरू पनि जिम्मेवारी रहनुपर्ने बताउनु भएको थियो। मुख्यमन्त्री पाण्डेले संघीयता कार्यान्वयनका सन्दर्भमा प्रधानमन्त्रीको अग्रसरतालाई गम्भीरता रूपमा लिँदै संघीय मन्त्री र सांसदहरू पनि उत्तिकै जिम्मेवारी हुनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले सशस्त्र द्वन्द्वका क्रममा घाइते र अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क उपचार सुरु गरेको छ। लुम्बिनी प्रादेशिक अस्पतालसँग सम्झौता गरेर उपचारको काम अघि बढाएको लुम्बिनी प्रदेश गृह मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका घाइते तथा अपाङ्गको निशुल्क उपचार गर्नका लागि प्रदेश गृह मन्त्रालयले सम्झौताका लागि लुम्बिनी प्रादेशिक अस्पताल, भेरी अस्पताल र राप्ती प्रादेशिक अस्पताललाई पत्र पठाएर बोलाएको भए पनि लुम्बिनी प्रादेशिक अस्पताल मात्र आएको गृह मन्त्रालयका शाखा अधिकृत मेघराज सोनीले जानकारी दिनुभएको छ। अस्पतालसँग सम्झौता भएसँगै उपचार सेवा पनि सुरु भएको शाखा अधिकृत सोनीले जानकारी दिनुभएको छ। मन्त्रालयको मापदण्डमा पर्नेले निशुल्क उपचारको सेवा पाउनेछन्। लुम्बिनी प्रदेशका 12 जिल्लाबाट उपचारका लागि बुटोल पठाइने शाखा अधिकृत सोनी बताउनुहुन्छ। उहाँका अनुसार यहाँका लागि सशस्त्र द्वन्द्व तथा अन्य विभिन्न आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएकाको उपचार सम्बन्धी कार्यविधि 2080 तयार गरी उपचारको प्रक्रिया अगाडि बढाएको छ। उपचारका लागि आउनेले घाइते तथा अपाङ्गता भएका व्यक्तिले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको दुई प्रति फोटो, जिल्ला प्रशासन कार्यालयले दिएको सशस्त्र द्वन्द्वको क्रममा घाइते तथा अपाङ्ग भएको बेहोराको सिफारिस, स्वास्थ्य समस्या पहिचान गरेका अस्पताल वा चिकित्सकहरूको सिफारिस भएमा त्यसको प्रतिलिपि, स्वास्थ्य समस्यासँग सम्बन्धित वा पहिचान खुल्ने अन्य कागजात भए त्यस्तो कागजात हुनुपर्ने गृह मन्त्रालयले जनाएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा साप्ताहिक बृहत योग शिविर सुरु भएको छ। कञ्चन गाउँपालिकाका आयुर्वेद शाखाको आयोजनामा सुरु भएको योग शिविरमा टोल विकास संस्था, आमा समूह र क्लबका प्रतिनिधिहरूलाई योग अभ्यास गराएको छ। शिविरको शुभारम्भ गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालले योग शारीरिक अभ्यास मात्र नभई मानसिक, सामाजिक र सन्तुलित जीवनयापन गर्नका लागि अचुक औषधि भएको उल्लेख गर्नुभएको छ। दैनिक व्यवहारमा स्वच्छतालाई ध्यान दिन सकियो र दैनिक बानी व्यवहारलाई परिवर्तन ल्याई पूर्ण रूपमा स्वास्थ्यकर बानी व्यवहारको पालना गर्न सकियो भने जटिल रोगहरूको निराकरण हुने अध्यक्ष ढकालले बताउनुभयो। यस्तै योग प्रशिक्षक नवीन अर्यालले योगलाई कुनै पनि अर्थमा धर्मसँग जोड्न नहुने बताउनुभयो। योग शारीरिक, मानसिक अनि सामाजिक रूपमा निरोगी, स्वस्थ, दीर्घ जीवनका लागि साझा अस्पतालको रूपमा योगलाई ग्रहण गर्नुपर्ने योग प्रशिक्षक अर्यालले बताउनुभयो। यसैगरी रुद्रपुर आयुर्वेद औषधालय कञ्चन 3 का व्यवस्थापन समितिका अध्यक्ष तथा वार्ड नम्बर 3 का वार्ड अध्यक्ष टीकाराम सापकोटाले योग र आयुर्वेदलाई जडीबुटीमा आधारित अस्पतालको रूपमा हेर्न संस्कारको विकास गर्न जरुरी रहेको बताउनुभयो। वार्ड नम्बर 3 को कार्यालय परिसरमा भएको पहिलो चरणको योग शिविर यही माघ 27 गते सञ्चालन हुनेछ। शिविरमा योग प्रशिक्षकहरू नवीन अर्याल, अनिल त्यागी, मारुद आनन्द प्रकाशले योग साधन र जीवनमा योगको महत्व तथा आवश्यकताबारे प्रवचनसहित योगका चरणबद्ध अभ्यासबारे प्रशिक्षण दिनुहुने रुद्रपुर आयुर्वेद औषधालयका प्रमुख तथा वरिष्ठ कविराज निरीक्षक खिमानन्द खनालले जानकारी दिनुभएको छ।
बुटोल उपमहानगरपालिकाको बाआमासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत बिहिबार बुटोल 3 मा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरिएको छ। सोमबार बुटोल 12 तामनगर प्रगति टोलकी 110 वर्षीय एरावती बरैको स्वास्थ्य परीक्षण गरेर सुरु भएको कार्यक्रम अन्तर्गत बुधबार वार्ड नम्बर 1 मा 73 जना र 2 मा 129 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। यस्तै बिहिबार वार्ड नम्बर 3 मा 176 जनाको स्वास्थ्य परीक्षण गरिएको र तीमध्ये 48 जनाको ECG र 141 जनाको मधुमेह परीक्षण गरिएको छ। ज्येष्ठ नागरिकको घर दैलोमै पुगेर स्वास्थ्य परीक्षण गर्न कार्यक्रमले आफूलाई खुसी लागेको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। 19वटै वार्डमा सञ्चालन हुने अभियानका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक, स्त्री रोग विशेषज्ञ डाक्टर राजेन्द्र बस्याल, फिजिसियन डाक्टर हरिपन्थी, विशेषज्ञ चिकित्सकहरू, मेडिकल अधिकृत तथा स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परीक्षण गर्ने जनस्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले जानकारी दिनुभयो। स्वास्थ्य परीक्षण र उपचारका लागि आएका ज्येष्ठ नागरिकलाई आवश्यक औषधि समेत प्रदान गरिएको उहाँले बताउनुभयो। कार्यक्रम अन्तर्गत स्वास्थ्य परीक्षण र उपचारका लागि आउने ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने परीक्षण र औषधिहरू निशुल्क रूपमा उपलब्ध गराएको छ। उहाँले घर दैलोमै स्वास्थ्य सेवा पुगेपछि ज्येष्ठ नागरिकमा उत्साह थपिएको बताउनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल रेडक्रस सोसाइटी अर्घाखाँची शाखा स्थापना भएको 50 वर्ष प्रवेश गरेको अवसरमा स्वर्ण जयन्ती मनाइने भएको छ। 2040 माघको 29 गते दुर्गा बहादुर शाहको नेतृत्वमा तदर्थ समितिबाट अगाडि बढेको रेडक्रसले 50औं वर्षगाँठको अवसरमा विविध कार्यक्रम गरी मनाउन लागेको रेडक्रस जिल्ला शाखाले सन्धि खर्कको आफ्नै कार्यालयमा पत्रकार भेटघाट गरी जानकारी दिएको छ। विगतको अवस्थामा मानवीय सेवा, राहत उद्धार र समुदायको विकास लगायतका क्षेत्रमा काम गर्दै आएको रेडक्रसले माघ 28, 29 र फागुन 1 गते विभिन्न कार्यक्रम गर्न लागेको रेडक्रस अर्घाखाँची शाखाका सभापति कुशल भूषालले बताउनुभयो। स्थापना दिवसको अवसरमा मेगा रक्तदान क्याम्प, रेडक्रसको तथ्य तथ्याङ्क इतिहास सहितको स्मारिका प्रकाशन, साधारण सभा, ब्लड क्लब गठन र प्रमाणपत्र वितरण गर्ने गरी कार्यक्रम गर्न लागि हो। रक्तदान कार्यक्रममा लायन्स क्लब अफ अर्घाखाँचीले पनि सहकार्य गरेर जाने क्लबका अध्यक्ष प्रकाश परियारले बताउनुभयो। पत्रकार सम्मेलनका प्रमुख अतिथि समेत रहेका पत्रकार महासंघका जिल्ला अध्यक्ष अशोक खनालले रक्तदानसँगै ब्लड क्लब खोलेर अगाडि बढ्ने निकै राम्रो र सराहनीय कार्य भएको भन्दै उक्त कार्यक्रममा पत्रकार महासंघ र अर्घाखाँची जिल्लाका सबै मिडियाकर्मीहरूले खुलेर सहयोग गर्ने बताउनुभयो। रेडक्रस शाखाका मन्त्री तुलसीराम पौडेलको स्वागत मन्तव्य, कार्यालय सचिव ठाकुर अधिकारीको सञ्चालनमा सम्पन्न कार्यक्रममा रेडक्रसका चन्द्र बन्जाडे, हरि केसी, कमल घिमिरे, अम्बिका श्रेष्ठ, लायन्स क्लबका सचिव प्रदीप आचार्य लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तुको बाणगंगा नगरपालिका 9 जिनुवा स्थित खोजीपुर सामुदायिक वन उपभोक्ता समूहको 14औं वार्षिक साधारण सभा बुधबार सम्पन्न भएको छ। साधारण सभाको डिभिजन वन अधिकृत विजयराज सुवेदीले उद्घाटन गर्दै वनलाई व्यवस्थापन गर्न बनाएका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह रहेको बताउनुभयो। उहाँले वन राम्रो बनाउनका अवधि पुगेका रुख काट्ने, नयाँ बिरुवा उमार्ने र हुर्काउने कार्य नै वैज्ञानिक वन व्यवस्थापन हो भन्दै वन नवीकरणीय स्रोत भएकोले वन जङ्गलमा भएका खोला नाला सुक्न दिनु हुँदैन र खोला खहरेको व्यवस्थापन गर्नुपर्छ भन्नुभयो।
हामी वन व्यवस्थापन राम्रोसँग गरौँ, वन व्यवस्थापन मार्फत वन र वातावरण राम्रो बनाउँ भन्छ नै, अनि त्यसबाट आम्दानी रोजगारी गरेर समृद्धि र खुसियाली बनाऊ भन्ने शुभकामनाका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रममा वनका अध्यक्ष दीपक कुमार थापाले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आर्थिक वर्ष 2080-81 को लागि अनुमानित आम्दानी 2,61,52,000 रुपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो। त्यस क्रममा उहाँले वन व्यवस्थापनलाई आगामी दिनमा योजनाबद्ध रूपमा कार्यान्वयन गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै वनको दिगो व्यवस्थापनलाई जोड दिएको बताउनुभयो।
वन मानव जीवनमा नभई नहुने वस्तु हो। यसलाई सही तरिकाले प्रयोग गर्न जानेनौँ भने जीवन लीला समाप्त हुन्छ। तर सही तरिकाले वनको उपयोग गर्न जानेमा शरीरमा हुने 70% रोग वनबाट नै सुरक्षित हुने हुँदा समूहले दिएका वनको सहयोग गर्न जानेमा हुँदा समूहले दिएका प्रतिक्षण सामुदाय, गोष्ठी, परिवार, समाज, वडा, नगर, प्रदेश र राष्ट्र नै सुखी नेपाली, समृद्ध नेपाल बन्नमा कुनै सन्तोष छैन भन्ने यो कार्य समितिको विश्वास छ।
कोषाध्यक्ष सरस्वती गैरी पौडेल 2079-80 को 1,83,88,037 रुपियाँ 96 पैसा खर्च भएको विवरण प्रस्तुत गर्नुभयो। त्यसैगरी वार्षिक प्रगति प्रतिवेदन सचिव लक्ष्मी पौडेल र वार्षिक लेखा प्रतिवेदन लेखा संयोजक उमानन्द अधिकारीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा वार्ड नम्बर 9 का वार्डाध्यक्ष कमल पौडेल, वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता जिल्ला महासंघका अध्यक्ष शेषकान्त बेलबासे लगायतले बोल्नुभएको थियो। साधारण सभा अध्यक्ष थापाको अध्यक्षता, उपाध्यक्ष दुर्गा थापाको स्वागत तथा सचिव लक्ष्मी पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो। सो अवसरमा शुद्धोधन मावि जिनुवामा अध्ययनरत कक्षा 4 देखि कक्षा 12 सम्मका 20 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको थियो।
वन मानव जीवनमा नभई नहुने।
रूपन्देहीको कञ्चन गाउँपालिकामा 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता हुने भएको छ। रूपन्देही जिल्ला खेलकुद विकास समितिको आयोजनामा कञ्चन 3 को लालीगुराँस खेल मैदानमा प्रतियोगिता आयोजना हुने भएको हो। प्रतियोगिताको विषयमा जानकारी दिने उद्देश्यले बिहिबार कञ्चनमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले जिल्ला खेलकुद विकास समितिले जसरी जिल्लाको खेलकुदको कार्यक्रम कञ्चनमा आयो यो हाम्रो लागि उत्साहको कुरा हो भन्दै त्यसका लागि आवश्यक खेल मैदान निर्माण गरिसकेको र तयार भएको बताउनुभयो। उहाँले खेलकुद मैदान तयार भयो भने जिल्लाको खेलकुदको कार्यक्रम ल्याउन सकिन्छ भन्ने हेतुले खेल मैदान तयार गर्न आकस्मिक बजेट विनियोजन गरेर खेल मैदान तयार गरेको बताउनुभयो।
खेलकुद परिषद तथा जिल्ला खेलकुद विकास समितिले जसरी जिल्लाको कार्यक्रमलाई सबै जिल्लामा लैजाने गरेको एउटा अवधारणा आयो र हामीलाई पनि खेल मैदान तयार भएको र केही सपोर्ट भएको अवस्थामा ल्याउन सक्छौँ भन्ने कुरा भइसकेपछि यही कार्यक्रम ल्याउने हेतुले नै हामीले त्यो खेल मैदानलाई मिलाउने हामीले यही जिल्ला स्तरीय कार्यक्रम ल्याउन सकिन्छ यदि खेल मैदान तयार भयो भने भनेपछि हामीले आकस्मिक कोषबाट, पूर्व निर्धारित बजेट पनि थिएन, आकस्मिक कोष केही केही आकस्मिक बजेट हामीले राखेका थियौँ, अकस्मात परिआउनेलाई खर्च गर्ने भनेर यो आर्थिक वर्षदेखि त्यो सुरुवात गरेका थियौँ र त्यसरी आकस्मिक बजेटलाई प्रयोग गरेर हामीले खेल मैदानलाई तयार गऱ्यौँ।
जिल्ला खेलकुद विकास समितिका कार्यवाहक अध्यक्ष जयबहादुर सुनारले प्रतियोगिता विभिन्न 6 इभेन्टमा आयोजना हुने बताउनुभयो। उहाँले रूपन्देहीका 16 पालिकामध्ये प्रतियोगितामा 11वटा पालिकाको सहभागिता हुने बताउनुभयो। प्रतियोगितामा धेरैभन्दा धेरै पालिकाहरूको सहभागिता होस् भन्ने उद्देश्यले पालिकाहरूमा पाले पालो खेल प्रतियोगिता गर्न लागेको उहाँको भनाइ छ।
कराटे, एथलेटिक्स, ताइक्वान्डो र उसु 6वटा इभेन्ट्स रहेको छ। जसमध्ये हाम्रो यो रूपन्देही जिल्लामा 16वटा पालिका मध्येमा 11वटा पालिकाले अहिले समावेश भएको कुरा पनि मैले जानकारी गराउँछु। विशेष यो गैडवा, सेमरीमाई, मर्चवारी यिनीहरूले अलिकति लुम्बिनी सांस्कृतिक यिनीहरू अहिलेसम्म पार्टिसिपेट नगरेको अवस्था पनि छ। हाम्रो उद्देश्य भनेको अहिले हामीले रूपन्देही जिल्लाबाट विभिन्न ग्रामीण भेगमा लिएर जानुको उद्देश्य पनि हाम्रो यही हो। भोलिका दिनमा यो पालिकाहरू जुन सहभागी नभएको अवस्था छ, यो सहभागी हुने गराउनको लागि पनि हामीले चाहिँ अहिले विभिन्न।
कार्यक्रममा रूपन्देहीका पूर्व जिल्ला शिक्षा अधिकारी तथा खेलकुद विकास समितिका सदस्य टेकबहादुर थापाले कञ्चन गाउँपालिकाले खेलकुद प्रतियोगिता सञ्चालन गर्न लालीगुराँस खेल मैदान निर्माण गरेकोमा जिल्ला खेलकुद विकास समिति र प्रदेश खेलकुद विकास परिषदको तर्फबाट धन्यवाद दिँदै यो खेलकुद मैदानलाई रङ्गशालाको रूपमा स्थापित गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो हाम्रो जिल्लाकै व्यवस्थित रङ्गशालाको रूपमा स्थापित गराउनको लागि यहाँहरूले गर्नुभएको जुन सत्प्रयास छ त्यसको लागि जिल्ला खेलकुद विकास समिति र प्रदेश खेलकुद परिषदको तर्फबाट यहाँहरूलाई जे जस्तो सहयोग हाम्रो चाहिँ बुद्धि बल विवेकहरू चाहिँ जे जस्तो गर्न सकिन्छ त्यो हामी तपाईँहरूको साथमा हुनेछौँ।
फागुन 10 देखि सुरु हुने प्रतियोगिताको आवश्यक तयारी भइरहेको छ। प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुनेछ।